दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आजको विशेष रिपोर्ट हामीले तयार पारेका छौँ, अन्त्यसम्म साथ दिनुपर्ने हुन्छ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। बालेन र रविको ताकत देखेर यति बेला 3 करोड नेपाली खुसी रहेका छन् भने विपक्षी पार्टीका नेताहरू कार्यकर्ताहरू असन्तुष्ट देखिएका छन्। आज बालेन र रविले जनकपुरमा भव्य कार्यक्रम पनि गर्दैछन्। सम्भवतः उनीहरूले आज 2-3 ठाउँमा कार्यक्रम गर्ने सबै समय तालिका पनि आएको छ। जनकपुरबाट भ्रमणमा आएको बस धरानमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। सर्वोच्चमा दर्ता देउवापक्ष रिटमा के भनिएको छ त? टिकट वितरणमा योगेशको आपत्ति, पार्टीमा दर्ता गरे नो not of decision. घन्टी घरमा बालेनको पहिलो पाइला कस्तो देखिएको थियो भन्ने विषयमा पनि निकै रोचक हामीले समाचार तयार पारेका छौँ। काङ्ग्रेस विवादले धनराज गुरुङ भन्छन्, तिलको पहाड बनाउन सकिँदैन, तिल तिल नै हुन्छ। बाबुराम भट्टराई गोर्खा 2बाट चुनाव लड्ने भएका छन्। प्रधानमन्त्री र आयोगका पदाधिकारीहरू बीच छलफल भइरहेको छ। निर्वाचन कार्यतालिका स्थान गर्न माग गर्दै आयोगमा काङ्ग्रेस देउवा समूह निवेदन। शेखर गगन मिलेर अघि बढ्ने सहमति भइसक्यो। सुनिल शर्मा। आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुँदैछ। दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न निर्वाचन आयोगको निर्देशन। काठमाडौँका नदी किनारामा 20 मिटरको मापदण्ड लागू गर्ने फैसलामा सर्वोच्चले उल्टायो। नेकपाको 12 जना केन्द्रीय सदस्यहरूले राजीनामा दिएर हिँडे। राप्रपाले टुङ्ग्याउने यी उम्मेद्वार काठमाडौँमा कमल थापा र झापामा राजेन्द्र लिङ्गदेल र संयुक्त विद्यार्थी संगठनद्वारा रवि लामिछाने सम्बन्धी मुद्दा फिर्ता लिने निर्णयको विरोध। उनिपा भोलि आज दिउँसोसम्म आफ्नो उम्मेदवारी टुङ्ग्याउने भएको छ। महेश बस्नेत भन्छन्, सहकारी ठगी रवि लामिछानेलाई बहिष्कार गरेर लखड्छौँ। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यो देशमा अब युवाहरूको दबदबा देखिएको छ। यो देशमा अब युवाले नै केही गर्न सक्छन् भन्नेमा सबैले सबैको ध्यान खिचिरहेको छ। यस्तो अवस्थामा भर्खरै प्रवेश गरेका बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै वाइवाई देखिएको छ। आज सम्भवतः जनकपुरमा पनि कार्यक्रम रहिरहेको छ। सबै चिजहरूलाई हेर्ने हो भने एउटा माहौल नै बनेको छ। यो माहौलले अब कसरी गर्दैछ त काम भन्ने विषयले पनि महत्त्वपूर्ण स्थान ओगटेको छ। प्रतिनिधि सभा निर्वाचनमा आउन 45 दिन बाँकी छ। आजदेखि आचार संहिता लागू पनि हुने कुरा भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शिता भयरहित वातावरणमा सम्पन्न गर्न आचार संहिता 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको निर्वाचन आयोगले जनाएको छ। आचार संहिता नेपालमा राजपत्र प्रकाशित भइसकेको छ। आयोगबाट अर्को सूचना प्रकाशन नभएसम्म विभिन्न निकाय र त्यसका कार्यरत व्यक्तिहरूलाई आचार संहिता लागू हुनेछ। आयोगका अनुसार नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र सो निकायका पदाधिकारी र नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारीलाई आचार संहिता लाग्नेछ। अब कसलाई लाग्छ त आचार संहिता? स्थानीय कार्यपालिका र सोका सदस्य, सङ्घ, प्रदेश, स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी र सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारी, राजनैतिक दल तथा राजनैतिक दलको भातृ सङ्गठनहरूलाई आचार संहिता लाग्नेछ। उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन प्रतिनिधि, मतदाता प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्तालाई आचार संहिता लाग्ने जनाइएको छ। सो कर्मचारीहरू यताउति गरेमा उनीहरूलाई च्याप पारेर कराब झ्याप पार्ने पनि हामीलाई समाचार प्राप्त भएको छ। प्रधानमन्त्री सहित मन्त्रीहरूको छलफलमा निर्वाचन आचार संहिता कार्यान्वयनबारे छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। राम रावलले न्युज नेपाल टिभीसँग कुरा गर्दै भने, अब चुनाव नजिकिसकेको छ, चुनावलाई सबैले फोकस गरेर जानु बाहेक अरू कुनै विकल्प नरहेको भन्ने पनि धारणा न्युज नेपाल टिभीसँग कुराकानीमा बताएका छन्। घन्टीघरमा बालेनको पहिलो पाइला।
काठमाडौँ महानगरपालिकाका मेयर पदबाट राजीनामा दिएपछि रासपा वरिष्ठ नेता बालेन शाह पार्टी कार्यालय पुगेका हुन्। उनी पहिलो पटक वनस्थलीमा रासपा कार्यालय पुगेका हुन्। उनी पुग्ने भएपछि रासपाले भव्यका साथ उनलाई स्वागत गरेको थियो भने उनी अब इन्ट्री भइसकेका छन्। उनलाई पार्टी कार्यालयमा सभापति रवि लामिछानेले स्वागत गरेका थिए। बालेनले झापा 5बाट निर्वाचन लड्ने तयारी गरेका छन्। हाल उनी रासपाका वरिष्ठ नेता भइसकेका छन्। रासपा कार्यालयमा बालेनलाई स्वागत गर्ने कार्यक्रममा रहेको भन्दै त्यसपछि जनकपुर जाने कार्यक्रम रहेको छ। जब बालेन रासपामा भित्रिए त्यसपछि भने माहौल निकै तातेको छ, गर्मा गर्मी माहौल तातिरहेको छ। अब जसरी पनि सबै मिलेर जानुपर्ने, तर त्यसको लागि निकै महत्त्वपूर्ण काम गर्नुपर्ने। अब नेकपामा आएर हुँदैन, काङ्ग्रेसमा गएर हुँदैन, कहीँ गएर पनि हुँदैन। देश बनाउनु छ भने रासपामा मात्र जानुपर्ने सबैको धारणा समेत आएको छ। बालेन जनकपुर आइपुग्दा समर्थकहरूको भिड फुट्यो विमानस्थलको ढोका भन्ने पनि समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह जनकपुर आएका छन्। काठमाडौँबाट सिधै महानगर छोडेपछि उनी मेयर पदबाट राजीनामा दिएर कार्यालय पुगेपछि सिधै जनकपुर आएको यति बेला हामीलाई भर्खरै समाप्त प्राप्त खबर अनुसार हामीलाई पनि रिपोर्ट गरेका छौँ भने रासपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायत नेताहरूलाई जनकपुर विमानस्थलमा रासपाका नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन्। उनीहरूलाई स्वागत गर्ने क्रममा जनकपुर विमानस्थलको एउटा सिसाको ढोका समेत फुटेको अहिले भर्खरै समाप्त प्राप्त भएको छ। जनकपुर विमानस्थलबाट बाहिर निस्कने क्रममा ढोकामा समर्थकहरूको ठूलो भिड लागेको थियो। सो क्रममा एक आपसमा धकेला धकेल हुँदा विमानस्थलको सिसाको ढोका नै फुटेको हो। ढोका फुटेपछि बालेन र रवि केही बेर भित्रै रोकिएका पनि थिए। रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध तेस्रो पटक पनि रिट दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने वा संशोधन गर्ने भन्ने विषयमा महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा तेस्रो पटक पनि निवेदन दर्ता भएको छ। उक्त रिटको सुनवाईका लागि माघ 6 गतेका लागि पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बिहिबार दायर गरेको रिट निवेदनमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी र बदनियतपूर्ण स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, पर्सा जिल्ला लगायतमा दायर मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताहरूको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। निवेदन त्रिपाठीले आफ्नो रिटमा न्यायाधिवक्ताको उक्त कदमले विधिको शासनलाई पराजित गरेको पनि बताइएको छ। यसलाई सबैले एकसाथ गरेर अगाडि लैजानुपर्ने बताइरहेका छन्। रिटमा भनिएको छ, कानुनको नजरमा कोही कोही कम बराबर वा कोही बढी बराबर हुँदैन। राजनीतिक शक्तिका आधारमा कसैको अभियोग पत्र संशोधन गरिनु विधिको शासन गम्भीर उल्लङ्घन भएको निष्कर्ष निकालेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36लाई अभियोग संशोधन आधार बनाई यो व्यवहारमा नहुनु पर्ने थियो, किन भयो भन्ने विषयमा न्यायाधिवक्ताहरूले नै छलफल गर्नुपर्नेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116 ले रोक लगाएको अवस्थामा उक्त निर्णयले कानुनको कटपूर्ण प्रयोग नगरी तर्क वितर्क गरेको आरोप लाग्दै आएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराध उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारबाही कार्यदलको कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूर्णीय क्षति हुने चेतावनी समेत रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिल्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिकिर गरिएको छ। यसअघि आयुक्त भण्डारीले युवराज पौडेल सफलको पनि निवेदन दर्तामा रिट दायर गरेका थिए। महेश बस्नेतले भने सहकारी ठगी रविलाई बहिष्कार गरेरै लखेट्नेछौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले एमाले नै ग्रामीण जीवनको पोषण, दमन र उत्पीडन र अर्थतन्त्रका समस्याको समाधान गर्ने पार्टी भएको दावी गरेका छन्।
निर्वाचन केन्द्रित विशेष जनसभा कार्यक्रममा बोल्दै उनले सहकारीको नाममा ग्रामीण क्षेत्रका आम नागरिकमा विशेष गरी आमा दिदीबहिनीहरूले साग मकै दाउरा बेचेर जम्मा गरेको पैसा ठगी गरेको आरोप लगाउँदै त्यसका लागि रवि लामिछानेले जिम्मेवार लिनुपर्ने बताएका छन्। उनले रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै आगामी आन्दोलनको मुख्य एजेन्डा उनलाई बहिष्कार र प्रतिशोध गर्ने हुने बताएका छन्। साथै उनले लामिछानेमाथि विभिन्न मुद्दा बोकेर हिँडेको आरोप समेत लगाएका हुन्। उनले ग्रामीण जीवनको शोषण, दमन, उत्पीडन र अर्थतन्त्रको समाधान गर्ने पार्टी नेकपा एमाले भएको बताएका छन्। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने ती हाम्रा आमा दिदीबहिनीहरूको जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने, त्यो सहकारी समाप्त पार्ने सहकारी ठग रवि लामिछाने हो। सहकारी ठग लामिछानेलाई बहिष्कार गर्ने हो, लखेट्ने हो। यसपालि आन्दोलनको एजेन्डा त्यही हो। अनेक मुद्दाहरू बोकेर हिँडेको छ, 4-5 वटा श्रीमती बोकेर हिँडिरहेको छ। बस्नेतले गत भदौ 24 गते सिंहदरबार सहित राष्ट्रका धरहरा जलाउनेहरूको हिसाब किताब र खोजी नीति हुने समेत बताएका छन्। उनले भने, देश जलाउने लुसिफरहरू, दलालहरू हामीले चिनिसकेका छौँ। अब यिनीहरूलाई हिसाब किताब गर्न बाँकी नै छ। यिनीहरूलाई चारपाटे मोडेर देशबाट लखट्ने पनि महेश बस्नेतले बताएका छन्। तर महेश बस्नेतको कुरालाई कतिसम्मको जायज हुन्छ भन्ने कुरा एमाले भित्रै पनि हुन सकिरहेको छैन। तर के हुन्छ थाहा छैन। तर यसो हेर्ने हो भने अब बालेन शाह र रवि लामिछाने एकजुट भएर हिँडिसकेका छन्। उनीहरू जनकपुर पुगिसकेका छन्। अब देशव्यापी रूपमा भिडन्त हुनेछ। पुराना भनिएका पार्टीहरूलाई जसरी पनि पाखा लगाउनु पर्ने उनीहरूको मुख्य धारणा रहेको छ। अब उनीहरूले नै देशको बागडोर सम्हाल्ने र युवाहरूलाई।